नमस्कार साथी, सबैजनाको आफ्नो आफ्नो कामहरू हुन्छ, व्यस्तता हुन्छ, तर पनि समय निकालेर मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। र एउटा गेम जस्तै केही प्रश्नहरू छ मसँग, यहाँलाई भन्छु र यसको एन्सर अन्तिममा दिने नै छु, अहिले सोच्दै गर्नुहोस् है त। प्रश्न नम्बर 1, हावाभन्दा छिटो के हो? प्रश्न नम्बर 2, भावनात्मक रूपमा भन्दैछु है, पृथ्वीभन्दा गह्रौँ त्यस्तो चिज के होला? नम्बर 3, हिमालभन्दा अग्लो के हुन सक्छ? सोच्दै गर्नुहोस् है। म भगवानप्रति विश्वास राख्छु, म मन्दिर जान्छु, पूजापाठ गर्छु र त्यहाँबाट सिकेको शिक्षा, आफ्नो आफ्नो भगवान हुन्छ होइन, हुन त आफ्नो आफ्नो भगवानलाई मान्छौँ, मन्दिरमा, गुम्बामा, चर्चमा पूजापाठ गर्नु, ध्यान गर्नु मात्र होइन, गरिब दुखीलाई सहयोग गर्नु, कसै दुःखमा पर्दा उसलाई साथ दिनु, दान दिनु, जानी जानी कसैको चित्त नदुखाउनु, यो कुरा मैले यिनै धार्मिक ज्ञानहरूबाटै सिकेको हो। तर पनि मैले अहिलेसम्म भगवानलाई प्रत्यक्ष रूपमा कहिले पनि देखेको छैन। तर उनको त्याग देख्दा, उनले गरेको माया ममता देख्दा, आफ्नो पुरै जवानी नै फालेर मरिहत्ते साथ दिएको देख्दा साँच्चै भगवान उनै हुन्, हामीलाई जन्म दिनुहुने आमा। उनीभित्र नै भगवान भएको आभास गर्छु म। सायद भगवानकै अर्को रूप हो आमा। यसो भनिरहँदा बाबाको कुरा नगरेको होइन। बाबा त अझै हरेक दुःख, पीर, व्यथा, कष्टहरूलाई आफ्नो काँधमा राखेर आफ्नो सन्तानलाई छहारी दिने, आफ्नो सपनालाई भुलेर सन्तानको सपना देख्ने, आफ्नो खुसी इच्छाहरूलाई भुलेर सन्तानकै खुसी रोज्ने, अब उहाँहरूभन्दा ठुलो भगवान अरू को होला र? मलाई लाग्छ यदि सन्तानको कारणले हाम्रो बाबा आमा खुसी हुनुभयो भने हामीले नदेखेको भगवान पनि खुसी बन्नुहुन्छ होला अनि आशीर्वाद दिनुहुन्छ होला। र अर्को कुरा, बाबा आमाको पनि कति ठाउँहरूमा गल्तीहरू त हुन्छ होला, नहुने होइन, मान्छे हो, गल्ती त भइहाल्छ नि। तर हामीले सोच्नुपर्छ के कारणले गल्ती भएको हो, कुनै बाध्यता हुन सक्छ नि त। त्यत्तिकै त कसैले पनि गल्ती गर्दैन, त्यहाँ कुनै बाध्यता लुकेको हुन सक्छ। त्यो कुरालाई मूल्याङ्कन गर्दै जानुपर्छ र खासमा साँच्चै बाबा आमा भन्दा ठुलो भगवान अरू कोही पनि हुनै सक्दैन। अब यही सन्दर्भमा आमाको बारेमा एकजना साथीले लेख्नु भएको छ, त्यही भन्दैछु, अन्तिमसम्म सुन्नुहोस् है त। 9-9 महिना आफ्नो कोखमा बोकेर कति पीडा, कति वेदना सहेर मलाई यो दुनियाँमा जन्म दियौ, कति अभावहरू खेपेर, कति बाधाहरू सहेर मलाई हुर्कायौ, बढायौ। तिम्रो त्याग शब्दहरूमा वर्णन गर्न त सम्भव छैन आमा। कसरी गुण तिरेर सम्भव होला र? पल पल, हरेक पल, दिन रात, साँझ बिहान नभनी घाम पानी सहेर मेरै लागि सङ्घर्ष गर्यौ। आफू भोकै बसेर, अनिँदै बसेर रातभरि मलाई तिम्रो न्यानो काखमा स्वर्गीय आनन्द सहितको मिठो निन्द्रा पुरा गरिदियौ। मैले हरेक पल तिम्रो थोपा थोपा रगत अमृतसरी दुधको रूपमा चुसिरहेँ। मलाई अहिले मात्र आभास भयो कि तिमी त्यो बेला अनिँदै थियौ, भोकै थियौ। जब मैले तिम्रो स्तन चुसिरहेको थिएँ, त्यति मात्र नभई तिमीले खान लागेको घाँस कटाई मेरै मुखमा लगाइदिन्थ्यौ। मलाई थाहा थिएन त्यो बेला तिम्रो रगत मात्र होइन, तिम्रो घाँस पनि खोसिरहेको थिएँ।
मैले बुझ्न सकिनँ तिमीले आफ्नो घाँस कटाई मायाले दिएको खाना छी भन्दै थुकिदिन्थे अनि तिम्रै रगत बारम्बार चुस्ने कोसिस गरिरहन्थे। आफू काँडामाथि खाली खुट्टा हिँड्दै मलाई तिम्रो पिठ्यु दुख्ने गरी बोकिरहन्थ्यौ। हावाहुरी चल्दा मलाई चिसो लाग्छ कि भनेर आफ्नो वास्तै नगरी पछ्यौरीले मलाई ढाकिदिन्थ्यौ। आकाशमा गडाङगुडुङ गर्दै बिजुली चम्किँदा मलाई छातीमा टसाई शिरमुनि लुकाउँथ्यौ। ती अँधेरी रातहरूमा मनभित्र आफ्ना सारा डरहरूलाई लुकाई मलाई सहारा दिन्थ्यौ। पीडाले आफ्नो आँखाभरि आएको आँसु आँखाको डिलमै रोकेर मलाई हँसाउँथ्यौ। मलाई अँध्यारो नहोस् भनेर जुनकिरीहरू हातमा समाउँदै उज्यालो बनाउँथ्यौ। दिनभरि भोकभोकै कामले थाकेको शरीर, म त दिनरात आराम गर्थे। सकेसम्म निदाउनै नपरे पनि हुन्थ्यो जस्तो लाग्थ्यो। तर आमा, हजुरलाई आफ्नो बाबु चाँडै निदायो भने म पनि एकछिन आराम गर्न पाउँथेँ भन्ने आशा लाग्थ्यो होला। म त छटपटाको छटपटाइ गर्थे। अनि तिमी कहिले गीत गाउँथ्यौ मेरो लागि, कहिले एकादेशको कहानी सुनाउँथ्यौ थाहा छैन। अनि कति बेला म निदाउँथेँ, बिहान अबेर मात्र बिउजन्थे। त्यस बेलासम्म लगभग तिमीले घरको सारा कामहरू गरिसकेको हुन्थ्यौ। आज महसुस गर्न सक्छु म ती अँधेरी रातहरू एक्लै कसरी कटाउँथ्यौ भनेर। म त संसारकै सबैभन्दा भाग्यमानी र सुरक्षित ठानेर आनन्द निदाउँथे, किनकि मेरो साथमा त तिमी थियौ मेरी आमा। तर तिमी त्यसै पनि कोमल हृदय, सानो सानो कुरामा पनि डराउने बानी, ती अँधेरी रातमा मुसाले छस्ल्याक्क गर्दा पनि तर्सेर डरले रात कति बेला बित्छ अनि उज्यालो हुन्छ भनेर अनिदै रातभरि बेउजन्थ्यौ। मेरो हातको औँलाहरू समाती ताते ताते सिकाउँदै हिँड्न र दौडन सिकायौ। तोते बोली आमा पापा भन्दै बोल्ने शब्द सिकाई आज दुनियाँ माझ आफ्नो मनका कथा स्वतन्त्र सुनाउन सक्ने भएको छु। हो, तिम्रै हातले पहिलोपल्ट मेरो हातमा कलम समातेर क ख एबिसिडी अक्षरहरू लेख्न सिकाएको थियो। आज मनमा सारा वेदनाहरू कागजका पानाहरूमा बगेको खोला जस्तै लेख्न सक्ने भएको छु। हो आमा, त्यो तिम्रा सारा त्यागका कारण म आज यहाँसम्म आएको छु। तिम्रै माया, प्रेरणा र साथको कारण मेरो जिन्दगी सम्भव भएको छ। तिमीले तिम्रो सारा जीवन मेरै लागि त्याग गरिदियौ, तर बदलामा कहिल्यै केही पनि मागेनौ। न त मैले आजसम्म तिमीलाई केही दिन नै सके। अझै पनि मन्दिरमा गई भगवानसँग प्रार्थना गरी मेरै खुसी अनि लामो आयु माग्छौ रे। म आज तिमीभन्दा धेरै टाढा छु, तर तिमी मेरो मुटुमा छौ। वास्तवमा मुटु नै तिमी हौ अनि मुटुभरि भरिएको तिम्रो न्यानो माया र यादहरूकै सहारा बाँचिरहेको छु। कहिलेकाहीँ एक्लो महसुस हुँदा, मनमा पीडा हुँदा टिलपिलाउँदै गरेको आँखाको आँसु आँखाको डिलमा नै राखेर तिमीलाई नै सम्झन्छु अनि मनको सबै पीडामा मलम लगाए झैँ महसुस गर्छु। सबै कुराहरू तिमी साथमा भए झैँ सम्झन्छु अनि यी आँखाका आँसुहरू खुसीको आँसु बनाई जमिनमा खसाल्छु। सुनेको थिएँ साथीहरूले खासखुस मलाई पागल भन्छ रे। यदि उनीहरूले मलाई पागल भने नि म त हाँसी हाँसी स्वीकार्छु। उनीहरूलाई म पागल हो या सज्जन भनेर बुझाउन धेरै बहस गरिरहन पर्दैन, प्रमाण दिइराख्नु पर्दैन, बस आमा शब्द नै काफी छ। किनकि आमा सबैको लागि खास हुन्छ र महत्त्वपूर्ण हुन्छ। आमा, तिमी साथमा हुँदा त सहारा थियौ, टाढा हुँदा पनि मेरो चिन्ता गर्न छाड्नु भएन है। सबैले भगवानलाई पुज्ने गर्छ, खै मैले त तिमीभन्दा ठुलो भगवान कहिल्यै देखिनँ, देख्न त के अन्दाज पनि गर्न सकिनँ। आमाभन्दा महान र त्यागी सायद नहोला यो दुनियाँमा नै। तिमीले त सारा जिन्दगी नै मेरो नाम गरिदियौ, तर मैले केही दिन सकेको छैन आमा। चाहेर नि असमर्थ छु म। मलाई पनि रहर त छ नि तिम्रो हात समातेर तिम्रो हातमा मुस्कुराउँदै सुन्दर ठाउँहरू घुमाउने। तिमीलाई थकान लाग्दा जसरी बच्चा बेलामा तिमीले मलाई पिठ्युमा बोकेर हिँडाउँथ्यौ, त्यसरी नै मेरो पिठ्युमा तिमीलाई बोकेर हिँडाउने, तिमीलाई भोक लाग्दा आफ्नै हातले खाना खुवाउने, प्यास लाग्दा पानी पिलाउने, अनि तिमी मस्त ननिदाइन्जेलसम्म तिम्रो मिठो आवाजमा एकादेशको कहानी सुन्ने सुनाउने, तिम्रो शरीर दुख्दा मालिस गरिदिने, घाम पानी दिन रात जस्तो सुकै परिस्थिति भए पनि तिम्रो साथमा बसी तिम्रो सुरक्षा गर्ने। मैले बालापनमा तिम्रो साथमा हुँदा जसरी संसारकै भाग्यमानी र सुरक्षित ठान्थे, त्यसरी नै तिमीलाई मेरो साथमा हुँदा दुनियाँकै सबैभन्दा खुसी अनि भाग्यमानी आमा महसुस गराउने रहर नभएको त कहाँ हो र मेरो पनि। तर के गर्ने, यो दुनियाँमा बाँच्नका लागि र हरेक आवश्यकता पुरा गर्नका लागि परदेश लाग्नै पर्दो रहेछ। तिमीबाट टाढा भएर बाँच्ने रहर त कहाँ हो र? के गर्नु, बाध्यता नै यस्तै छ। आफ्नो सारा रहर अनि सपनाहरूको लासलाई कुल्चिएर बाधाहरूसँग लड्दै बाध्यतामै भए पनि अघि बढ्नै पर्दो रहेछ। हो, हिजो मेरो हात समातेर ताते ताते सिकाउनेलाई आफ्नो काँधमा बोकेर हिँड्न सक्ने त भएको छु, तर पनि किन किन कमजोर महसुस हुन्छ आफैलाई। बच्चा बेलामा प्यारे भन्दै झर्को लाग्ने गरी माया गर्ने आफन्तहरू पनि टाढा गइसके। म एक्लै बाँच्न सक्ने भएको छु, तर पनि किन मान्छेहरूको भिडभित्र आफै हराएको जस्तै लाग्छ। सधैँ आफूलाई एक्लो पाउँछु म। मैले सानो हुँदा आफै बिरुवा रोपेर पानी लगाई हुर्काएको बिरुवाले पनि भरपुर शीतलता र अक्सिजन दिने भइसकेको छ अरे। तर पनि म चाहिँ किन निसासिन्छु, छटपटिन्छु, उकुस मुकुस हुन्छु अनि श्वास फेर्न गाह्रो हुन्छ मलाई। कारण एउटै, आमा, त्यो तिमी हौ। अब मलाई तिमीबाट टाढा भई बाँच्नु छैन। म वाक्क भइसके। मनमा हजारौँ पीडा लुकाई, आँखाको आँसु आँखामा नै सुकाई बनावटी हाँसो हाँस्नु छैन। ती ठुला ठुला होटलमा भोक मेटाउन नसक्ने खाना खानु छैन। मलाई निन्द्रा अनि सपना पुरा गर्न नसक्ने डसनामा सुत्नु पनि छैन। मलाई त तिमीले पकाएको खाना नै मिठो लाग्छ। त्यो तिम्रो हातले बुनेको परालको गुन्द्री नै निन्द्रा त्यहाँ नै पुरा हुन्छ। सपना मजाले देख्न सक्छु त्यहाँ। म आउनेछु आमा, जरुर आउनेछु। तिम्रो साथमा मनको सारा पीडा लुकाई आँखाभरि खुसीका आँसु भर्दै फेरि एकपल्ट वास्तविक हाँसो हाँस्न चाहन्छु। पल पल मर्दै बाँचेको जिन्दगी त्यागेर फेरि एकपटक तिम्रो अँगालोमा नयाँ जिन्दगी जिउन चाहन्छु। वर्षौँदेखिको भोको तिम्रो जुठो घाँस खाएर मेटाउन चाहन्छु। तिम्रो न्यानो काखमा निदाई सारा अनिदो भुलाउन चाहन्छु। तिम्रो हात समातेर फेरि ताते हिँड्न चाहन्छु। तिमीले देख्न नसकेका कुराहरू वर्णन गर्दै सुनाउन चाहन्छु। तिमीले सुन्न नसकेका कुराहरू व्यङ्ग गर्दै बुझाउन चाहन्छु। तिम्रो गोडाहरू दुखेर तिमी हिँड्न नसक्दा आफू खाली खुट्टा हिँड्दै पिठ्युमा बोकेर हिँड्न चाहन्छु। साँच्चै तिम्रो गुण अपरम्पार छ आमा। म तिर्ने कोसिस अवश्य गर्नेछु। यद्यपि तिम्रो त्याग र बलिदानको भार तिर्न त असम्भव नै छ, तर पनि बुढेसकालमा तिम्रो सहारा त अवश्य बन्नेछु आमा। तिम्रो आँखाको आँसु पुछ्ने मात्र होइन, आँखामा आँसु आउन नै दिने छैन। सधैँ हँसाइराख्नेछु। तिमीलाई फेरि एकपल्ट साँच्चैको हाँसो हँसाउँदै जिन्दगीभरको दुःख भुलाई थकान मेटाउने चौतारी बन्नेछु। बुढेसकालमा तिम्रो जुवाडी खेल्ने दौतारी बन्नेछु। फेरि तिम्रो साथमा बाँकी जिन्दगी जिउन चाहन्छु। अमृत त के तिम्रो जुठो हो भने विष पनि हाँसी हाँसी पिउन तयार छु। यदि तिम्रो गुणको बदला यो जुनीमा त तिर्न सकिन भने अर्को जुनीमा पनि तिम्रै सन्तान भएर जन्मने मौका पाएछु भने तिम्रै काखमा बास दिनु है। यो जुनीको अधुरो गुण अर्को जुनीमा तिर्नेछु। यो जुनीमा यस्तै भए पनि अर्को जुनीमा महान सन्तान भएर आउनेछु। आमा, तिमी बिना यो जीवन अधुरो छ, यो यात्रा अपुरो छ। तिमीले मात्र पुरा गर्न सक्छौ। त्यसैले तिमीसँगै फेरि एकपटक हाँस्ने मन छ। फेरि एउटा नयाँ जिन्दगी तिम्रो न्यानो काखमा बाँच्ने मन छ। बाँकी जिन्दगी तिम्रै भर पर्ने मन छ। आमा बिनाको जिन्दगी साँच्चै अधुरो अनि अपुरो हुन्छ। यति राम्रो आमाप्रति समर्पित जीवन र यथार्थका कुरा लेख्ने साथी हुनुहुन्छ रोशन राई। उहाँले कमेन्टमा लेख्नुभएको थियो यी आफ्ना कुराहरूलाई राख्नका लागि। Thank you so much Roshanji. उहाँले आफ्नो आमाको बारेमा एकदम राम्रो आभार प्रकट गर्नुभएको छ। उहाँले लेख्नुभएको कुरालाई मैले यहाँ राखेँ। साँच्चै हामी आमालाई केही दिन नसके पनि खुसी त अवश्य दिन सक्छौँ नि, होइन? बिल गेटले पनि भनेको छ, पैसा साध्य हो, साधन होइन। त्यसैले कमाउन नसके पनि माया ममता साथ त दिन सक्छौँ नि, होइन? त्यसैले सुरुमा मैले क्वेसन गरेको थिएँ, त्यसको एन्सर भन्दैछु। हावाभन्दा छिट्टो अरू केही होइन, त्यो मन हो, जहाँ पनि पुग्न सक्ने। पृथ्वीभन्दा गह्रौँ आमाको महिमा भन्दा अरू केही पनि छैन र हिमालभन्दा अग्लो बाबा अनि बाबाको साथ। र तपाईँले पनि यस्तै जीवनमा उपयोगी खालका कुराहरू मसँग सेयर गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ है। म जति नै बिजी भए पनि सबैजनाको कमेन्ट हेर्छु र मेरो फेसबुकको लिङ्क पनि डिस्क्रिप्सनमा राखेको छु, यहाँले मलाई एड गर्न सक्नुहुन्छ। हामी एकअर्काका लागि सहयोग गर्न सक्छौँ। मैले पनि सकेसम्म यहाँलाई सहयोग गर्ने कोसिस गर्नेछु र यहाँले पनि मलाई सकेसम्म सहयोग गर्ने कोसिस गर्नुहोस् है। अनि आफ्नो केयर गर्नुहोस्, आफ्नो परिवारको केयर गर्नुहोस्, माया दिनुहोस्, माया लिनुहोस्। यति गर्नुभयो भने तपाईँ साँच्चै खुसी बन्नुहुनेछ। Thank you so much. Bye bye.